यो दृश्य हो हिमाली जिल्ला मुगुको दृश्य हो, देख्न सक्नुहुन्छ। यो चाहिँ गमगढी बजार र नेपालको सबैभन्दा ठुलो ताल रारा तालको दृश्य देख्न सक्नुहुन्छ। र यस मुगु जिल्लाको एक मात्रै नगरपालिका छायानाथ रारा नगरपालिका हो र त्यस छायानाथ रारा नगरपालिका
सोही नगरपालिकाभित्र पर्ने सबैभन्दा हेपिएका र सबैभन्दा पिछडिएका र नेताहरूले हेर्ने दृष्टिकोणै अर्कै भएका वडा कुन कुन हुन् त? साबिकको रुगा गाविसमा पर्ने 13 र 14 नम्बर वडा र साबिकको रोबा गाविसमा पर्ने 10, 11 र 12 नम्बर वडा। र नेताहरू आउँछन् भोट माग्न घर दैलोमा, अति नै कठिनाइ गरेर बाटो हिँडेर आउँछन्। वा यो बाटो त अति नै बिग्रेको रहेछ, अति नै भत्किएको रहेछ, अब हामीले जितेपछि यो बाटो बनाउँछौँ भन्छन्। यो गाउँमा झरो बालेर बस्छन्, हामी बत्ती ल्याउँछौँ भन्छन्। यो गाउँमा फोन लाग्दैन रहेछ, हामी फोन लाग्ने पनि गरिदिन्छौँ भन्छन् र हरेक आश्वासन देखाउँछन् र जितेर गएपछि त्यो वडालाई हेर्दा पनि हेर्दैनन्। र अहिलेसम्म हेर्नुहोस्, त्यो गाउँमा कुनै गाउँमा बत्ती छैन, कुनै गाउँमा रोड छैन र जुन नगरपालिकाले तिरो तिरिरहेको छ त्यही तिरो नि त्यो नगरपालिकाले तिरिरहेका छन्। अति नै पछि परेका वडा यिनै हुन्। र अहिले हेर्नुहोस्, मेरो गाउँमा स्कुल लाग्दैछ र वरिपरि घेरबार लाग्दैछ, आधीसम्म सिमेन्ट बालुवा इँटाहरू बजारबाट ढुवानी गरेर ल्याउनुपर्छ र आधी बाटोबाट मान्छेले बोकेर लिनुपर्छ।
सामानको कुरा त भिन्नता नै छ। आज बोकेको सामान आज बोकाउँला, भोलि बोकेको सामान भोलि बोकाउँला र भोलि पनि नसकेपछि सामान पर्सि बोकाउँला भन्ने गर्छन् मान्छेले। तर त्यहाँ कुनै अर्जेन्ट बिरामी भयो मान्छे र हामीलाई त्यो नि अति नै समस्या छ। हामीले 5-6 घन्टा पैदल हिँडेर सदरमुकाम गमगढीमा पुर्याउनु पर्छ बिरामी। र रुगा र रोबाको लागि अति नै
हेर्ने नजर नै फरक छ। किन फरक छ, के को लागि फरक छ? हजुर चाहिँ आउनुहोस्, प्रतिक्रिया दिनुहोस् र यो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।
यो दृश्य हो हिमाली जिल्ला मुगुको दृश्य हो, देख्न सक्नुहुन्छ। यो चाहिँ गमगढी बजार र नेपालको सबैभन्दा ठुलो ताल रारा तालको दृश्य देख्न सक्नुहुन्छ। र यस मुगु जिल्लाको एक मात्रै नगरपालिका छायानाथ रारा नगरपालिका हो र त्यस छायानाथ रारा नगरपालिका
सोही नगरपालिकाभित्र पर्ने सबैभन्दा हेपिएका र सबैभन्दा पिछडिएका र नेताहरूले हेर्ने दृष्टिकोणै अर्कै भएका वडा कुन कुन हुन् त? साबिकको रुगा गाविसमा पर्ने 13 र 14 नम्बर वडा र साबिकको रोबा गाविसमा पर्ने 10, 11 र 12 नम्बर वडा। र नेताहरू आउँछन् भोट माग्न घर दैलोमा, अति नै कठिनाइ गरेर बाटो हिँडेर आउँछन्। वा यो बाटो त अति नै बिग्रेको रहेछ, अति नै भत्किएको रहेछ, अब हामीले जितेपछि यो बाटो बनाउँछौँ भन्छन्। यो गाउँमा झरो बालेर बस्छन्, हामी बत्ती ल्याउँछौँ भन्छन्। यो गाउँमा फोन लाग्दैन रहेछ, हामी फोन लाग्ने पनि गरिदिन्छौँ भन्छन् र हरेक आश्वासन देखाउँछन् र जितेर गएपछि त्यो वडालाई हेर्दा पनि हेर्दैनन्। र अहिलेसम्म हेर्नुहोस्, त्यो गाउँमा कुनै गाउँमा बत्ती छैन, कुनै गाउँमा रोड छैन र जुन नगरपालिकाले तिरो तिरिरहेको छ त्यही तिरो नि त्यो नगरपालिकाले तिरिरहेका छन्। अति नै पछि परेका वडा यिनै हुन्। र अहिले हेर्नुहोस्, मेरो गाउँमा स्कुल लाग्दैछ र वरिपरि घेरबार लाग्दैछ, आधीसम्म सिमेन्ट बालुवा इँटाहरू बजारबाट ढुवानी गरेर ल्याउनुपर्छ र आधी बाटोबाट मान्छेले बोकेर लिनुपर्छ।
सामानको कुरा त भिन्नता नै छ। आज बोकेको सामान आज बोकाउँला, भोलि बोकेको सामान भोलि बोकाउँला र भोलि पनि नसकेपछि सामान पर्सि बोकाउँला भन्ने गर्छन् मान्छेले। तर त्यहाँ कुनै अर्जेन्ट बिरामी भयो मान्छे र हामीलाई त्यो नि अति नै समस्या छ। हामीले 5-6 घन्टा पैदल हिँडेर सदरमुकाम गमगढीमा पुर्याउनु पर्छ बिरामी। र रुगा र रोबाको लागि अति नै
हेर्ने नजर नै फरक छ। किन फरक छ, के को लागि फरक छ? हजुर चाहिँ आउनुहोस्, प्रतिक्रिया दिनुहोस् र यो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।